समग्र रूपमा अहिले सुरक्षा अवस्था मजबुत छ, भरपर्दो सुरक्षा व्यवस्थाहरू मिलाइएको छ। सबै हाम्रा प्रहरी युनिटहरू तल्लो लेभलसम्म परिचालित अवस्थामा छन्, सशक्त छन् र निर्वाचन लक्षित हरेक गतिविधिहरू हामीले सुरु गरेका छौँ। पछिल्लो अवस्थामा जुन आन्दोलन पश्चात चाहिँ देखिएको भनेको एउटा जेनजी युवा समूह र पुराना तथा नयाँ राजनीतिक दलहरू बिचको एउटा चाहिँ मतभेद अन्तर्द्वन्द्वको एउटा देखिन्छ। त्यसै गरी अब विभिन्न धार्मिक चाहिँ अहिले गतिविधिहरू जुन छन् त्यसको एउटा ऊ छ। खास गरी यो सामाजिक सञ्जालहरूबाट चाहिँ कति मिसइन्फर्मेसन हैन, कति गलत सूचनाको आधारमा र त्यसले पनि एउटा चुनौतीको रूपमा हामीले त्यसलाई महसुस गरेको अवस्थाहरू छ भने समग्र रूपमा चाहिँ अहिले अब यो त्यस्तो खासै गम्भीर चुनौतीहरू त हामीले सामना गर्नु परेको छैन, डे टु डे छ। र यसमा चाहिँ खास गरी तालुक गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय र मातहत हाम्रो युनिटहरूसम्म सबैलाई चाहिँ आफ्नो यी चुनौतीहरूको पहिचान गर्ने र सो बमोजिमको थ्रेट एनालाइसिस गरेर योजना बनाउने सन्दर्भमा एकीकृत सुरक्षा योजना बनिसकेको कुरा पनि हामीले पाइसकेका छौँ र सो एकीकृत सुरक्षा योजनाको आधारमा निर्वाचन लक्षित जिल्ला स्तरसम्मका सुरक्षा योजनाहरू बनाई कार्यान्वयन भइरहेको अवस्थाहरू छ। नेपाल प्रहरी सङ्गठनले यसमा चाहिँ स्पष्ट रूपमा सबै प्रहरी कर्मचारीहरूलाई परिचालन गरिसकेको छ। एकीकृत पनि भयो र एकल रूपमा पनि हामीले आफ्ना सम्पूर्ण सदस्यहरूलाई यसैमा ध्यान केन्द्रित गरेर खास गरी यो फरार अपराधी जो पक्राउ गर्ने र जुन लुटिएका तथा हराएका हात हतियारहरूको बरामद गर्ने क्रियाकलापमा हामीले विशेष अभियानको रूपमा हामी परिचालित छौँ। यसमा चाहिँ सङ्गठन प्रमुखज्यूबाट पनि स्पष्ट निर्देशन सबै मातहतसम्मलाई विभिन्न भर्चुअल माध्यम र प्रत्यक्ष रूपमा पनि पटक पटक भइरहेको अवस्थाहरू छ। तालुक गृह मन्त्रालयबाट पनि हामीलाई यसमा निर्देशनहरू भएको आधारमा हामीले तल्लो लेभलसम्म सबै प्रहरी चौकीसम्म नै यस अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ र दैनिक जसो हामीले यस्ता फरार अपराधीहरू जुन कैदीबन्दी तथा थुनुवाहरू नियन्त्रण लिएको समाचारहरू पनि यहाँले सुनिराख्नु भएको छ र यो निरन्तर रूपमा रहिरहेछ। खास गरी सूचना सङ्कलन र शङ्कित एरियाहरूमा चाहिँ विशेष खानतलासी गर्ने र खास गरी जनताहरूसँग पनि खास गरी नागरिकहरूसँग समेत चाहिँ घनीभूत रूपमा यस विषयमा एउटा चाहिँ सूचना सङ्कलन गरेर हामी लागिरहेको अवस्थाहरू छ। र यो खास फरार अपराधी त्यसै गरी यो हात हतियारको अभियान निरन्तर रूपमा रहेछ र अधिकांश हामीले हात हतियारहरू चाहिँ नियन्त्रण लिइसकेका छौँ र खास गरी यो गम्भीर प्रकृतिका हात हतियारहरू हामीले नियन्त्रण लिइसकेको छौँ र अरूमा पनि हामी लागिरहेछौँ र निकट भविष्यमा हामी यसलाई हामी क्लियर गर्छौँ। आन्दोलन पश्चात हामीले जुन भौतिक क्षति हाम्रा युनिटहरूमा भयो सो सन्दर्भमा त्यस पश्चात नागरिकहरूको चाहिँ हामी बिचमा सहकार्य एकदमै माया ममता भन्छु हामी होइन, धेरै नै नेपाल प्रहरीले कमाएको जनविश्वास अहिले देखियो चाहिँ सबै नागरिकहरू एकजुट भई एउटा चाहिँ त्यस्तो गम्भीर परिस्थितिबाट पनि हामी सहज रूपमै अहिले आफ्ना भौतिक संरचनाहरू चाहिँ पुनर्निर्माण गरिसकेको लगभग लगभग हामीले सकिसकेको अवस्थाहरू छ। करिब 8-10 वटा हामीसँग अब त्यो बन्ने क्रममै छन् ती पनि र निकट भविष्यमा सबै हामी पूर्ण रूपमा चाहिँ सम्पन्न गरिसक्छौँ। करिब अहिले भन्नुहुन्छ भने डाटाको रूपमा भन्दाखेरि 451 59मा 449वटा युनिटहरू पुनर्निर्माण भइसकेको छ। यसमा नागरिक सहकार्य, यो सहयोगी मनहरू, यो स्थानीय चाहिँ भद्र भलाद्मीहरू वासीहरू सबैको यसमा चाहिँ ठुलो सहयोग छ। त्यसप्रति नेपाल प्रहरी सधैँ उहाँहरूप्रति चाहिँ सम्मान व्यक्त गर्दछ र नागरिककै लागि हामी अहोरात्र खटिएका छौँ। नागरिक सुरक्षाकै लागि नेपाल प्रहरीको स्थापना भएको र कानुन पालन गर्ने, अपराध नियन्त्रण गर्ने र अपराधको रोकथाम तथा घटित अपराधको सफल अनुसन्धान गर्ने कुरामा नेपाल प्रहरी सदा अगाडि छ। यो भनेको नागरिकको जनविश्वासकै एउटा चाहिँ आधार स्तम्भ हो। त्यसै बमोजिम हामीले अहिले यो उसमा पनि हामीले धेरै सहयोग प्राप्त गरेका छौँ। नेपाल प्रहरीको अहिले विद्यमान जनशक्तिले मात्रै निर्वाचनमा अपुग हुने कारणले हामीले निर्वाचन प्रहरी नेपाल सरकारले भर्ना गर्दै हुन्छ होइन। अब निकट भविष्यमा हामी भर्ना प्रक्रिया सुरु गर्दैछौँ। यसको मापदण्डको स्वीकृत हुन साथ हामी भर्ना तालिका हामी निकाल्नेछौँ र सो बमोजिम हाम्रो भर्ना छनौट प्रक्रिया सुरु हुनेछ। भर्ना छनौट सकिसकेपछि हामी तालिम सञ्चालन गर्छौँ र तालिम सँगसँगै हामीले नियुक्ति दिएर हामी चाहिँ सम्बन्धित निर्वाचन क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई खटाउँछौँ र खास गरी उहाँहरूलाई निर्वाचन भर्ना छनौटको आधारहरू पनि हामीले सबै तय गरिसकेको छ र यो स्वीकृत हुने साथ हामी सबै यो हामी ऊ पनि गर्नेछौँ, सार्वजनिकरण पनि गर्नेछौँ। र अहिले भन्नुपर्दाखेरि खास गरी विगतमा यो 79 तथा 74 को जुन प्रतिनिधि सभाको चुनाव थियो त्यसमा खटिएकालाई हामी प्रायोरिटी दिन्छौँ। त्यसै गरी पूर्व सुरक्षाकर्मीहरूलाई पनि हामी प्रायोरिटी दिन्छौँ। त्यसै गरी अहिले भर्खरै हाम्रो तथा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल लगायत सुरक्षा निकायहरूमा भर्ना हुनलाई यो आधारभूत जुन यो छ उनीहरूको शारीरिक परीक्षण जुन परीक्षा छ त्यो परीक्षा र स्वास्थ्य परीक्षण पास गरेर यता अरू गर्न सकेकोहरूलाई नै हामी प्रायोरिटी दिन्छौँ। र खास गरी यसमा हेर्ने भनेको फौजदारी अभियोग नलागेका हैन, नैतिकवान र अलि उमेरमा पनि 18 वर्षदेखि 54 वर्षभित्रको भनेर हामीले अहिले प्रस्ताव गरेका छौँ। स्वीकृत भएर आएपछि त्यो चाहिँ फेरि क्लियर होला हुन्छ। र यसमा चाहिँ खास गरी सुरक्षा नेपाल प्रहरी जस्तै काम गर्नुपर्ने हुन्छ यसमा हैन। यो निर्वाचन प्रहरी छोटो समय 40 दिनको भए पनि काम कर्तव्य लगभग सबै उही नै हो हैन। निर्वाचनलाई चाहिँ सफल बनाउनलाई निर्वाचनसँग सम्बन्धित हरेक उसमा चाहिँ पूर्ण भित्री घेरामै रहेर, पहिलो घेरा भनौँ न, पहिलो घेरामै रहेर गर्नुपर्ने काम भएकोले उहाँहरूलाई त्यसरी हामीले उ गरेका छौँ। र त्यसमा तालिम पनि हामीले सञ्चालन गर्छौँ। तालिममा पनि आधारभूत कुराहरू, के काम कर्तव्यको विषयको कुराहरूदेखि लिएर सबै हामी दिन्छौँ।
खर्चको केही अनुमान गरेका छौँ? यति सङ्ख्या र खर्चको केही अनुमान गरिएको छ प्रारम्भिक त्यस्तो छ भने?
अब करिब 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 हामीले 1,34,000 झन्डै झन्डै सङ्ख्यामा हामी अब प्रस्ताव चाहिँ हामीले गरेको र अन्तिममा त्यही नै अब स्वीकृत भयो आयो भने सो बमोजिम चाहिँ हुन्छ। र त्यसमा अब उहाँहरूले पाउने भनेको 40 दिनको पारिश्रमिक, पोसाक लगायत विभिन्न किसिमका भत्ताहरू पनि छ। नेपाल प्रहरी वास्तवमा सम्पूर्ण मतदाता, राजनीतिक दल, आम नागरिक र सबै व्यक्तिहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई सबैलाई हामी हार्दिक अनुरोध के गर्न चाहन्छौँ भने वास्तवमा हामीले सम्पूर्ण निर्वाचन क्षेत्रलाई संवेदनशील, अति संवेदनशील र सामान्य रूपमा वर्गीकरण गरी यो चाहिँ जिल्ला सुरक्षा समितिबाटै आइसके पछाडि त्यहाँ हाम्रो निरन्तर रूपमा हाम्रा प्रहरी परिचालन भई त्यहाँको सुरक्षा व्यवस्था मजबुत बनाउने काम भइसकेको छ र भयरहित, निष्पक्ष र पूर्ण शान्तिपूर्ण रूपमा चाहिँ हामी निर्वाचन सम्पन्न गर्न हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ र नागरिकको सुरक्षाको लागि नेपाल प्रहरी सदैव तत्पर छ र तयार छ र सबै हाम्रा प्रहरी कर्मचारीहरू यसैमा कटिबद्ध लागिसकेपछि अहिले चाहिँ वास्तवमा कसैले पनि डराउनु पर्ने, त्यो अलिकति शान्ति सुरक्षाको विषयमा शङ्कित हुनुपर्ने कुनै आवश्यकता छैन। पूर्ण रूपमा हामीले चाहिँ अहिले शान्ति व्यवस्थाहरू अमन चैन कायम गरेका छौँ र कानुन लागू गराउने कुरामा, कानुन पालन गर्ने कुरामा नेपाल प्रहरी सदैव खटिएको छ।
ढुक्क भएर चाहिँ नि मतदान।
ढुक्क भएर मतदान गर्न सबैलाई म विनम्र अनुरोध गर्दछु। वास्तवमा प्रहरीको मनोबल उच्च छ, यो खस्केको कहिले पनि थिएन र हुनेवाला पनि छैन। किनभने अहिले हामीले आन्दोलन पश्चात धेरै टिका टिप्पणीहरू भए हाम्रो मनोबलको विषयमा र यसमा चाहिँ खास अहिले पछिल्लो अवस्थामा हामी सबैले देखिरहेछौँ, हामीलाई यत्रो जनताको साथ छ, जनविश्वास छ, जनआधार छ र चाहिँ नागरिकसँगको सहकार्यले हामीले यत्रो चाहिँ हाम्रा क्षतिग्रस्त भवनहरू पुनर्निर्माण गर्न सफल भएका छौँ भने हाम्रा हरेक गतिविधि क्रियाकलापहरूमा यत्रो ठुलो नागरिक, नेपाली नागरिकको हामीलाई साथ छ र त्यसले गर्दा र हामीले अहिले खास गरी सङ्गठनले पनि अहिले सङ्गठन प्रमुखज्यू आइसकेपछि सङ्गठनमा आबद्ध प्रहरी कर्मचारीहरूले प्राप्त गर्ने सहुलियतका कुराहरूमा, सेवाका कुराहरूमा, सुविधाका कुराहरूमा पनि खास पहिलो प्राथमिकता राखेर हामीले आफ्नो सङ्गठनले विभिन्न किसिमका कल्याणकारी योजनाहरू पनि ल्याएको छ। हाम्रा प्रहरी कर्मचारी जो चाहिँ आन्दोलनको क्रममा वीरगति प्राप्त गर्नुभयो उहाँहरूलाई पनि नेपाल प्रहरी सङ्गठनले राहत तथा क्षतिपूर्तिको उहाँहरूको परिवारहरूलाई दिएको छ भने उहाँ आश्रित परिवारहरूलाई पनि हामीले उहाँ चाहिँ थप आधार वा चाहिँ एउटा आधारहरूको लागि हामी नेपाल प्रहरी सङ्गठनले अस्ति यो उसमा कोटेश्वरको भवन पुनर्निर्माणको उद्घाटन क्रममा पनि सङ्गठन प्रमुखज्यूबाट व्यक्त भइसकेको छ। उहाँको आश्रित परिवारलाई रोजगारका कुराहरू पनि छन्, त्यसमा पनि ऊ छ भने घाइते प्रहरी कर्मचारीहरूलाई पनि एउटा चाहिँ उपचार खर्चको उपलब्ध भएको छ। त्यसै गरी सेवा सुविधाका कुराहरू, अरू अन्य अन्य अब लत्ता कपडाका कुराहरू, त्यसै गरी अन्य अन्य कुराहरूमा पनि नेपाल प्रहरी सङ्गठन आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूको एउटा चाहिँ मनोबल उच्च बनाउन हरदम प्रयासरत छ र यस्ता कुराहरूमा नेपाल प्रहरी अभ्यस्त पनि भइसकेको छ कि यस्ता कुराहरूले मनोबल खसिने हुँदै हुँदैन। नेपाल प्रहरी सङ्गठन विगतमा पनि निर्वाचन गरेको पूर्ण अनुभव छ र सो अनुभवलाई, ज्ञानलाई, सिपलाई र तालिमलाई यस पल्टको पनि चुनावमा पूर्ण रूपमा प्रयोग गरेर निर्वाचनलाई आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल प्रहरी प्रतिबद्ध छ, अहोरात्र खटिएको छ र अहोरात्र आफ्नो शान्ति अमन चयन कायम गर्नलाई आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरू परिचालन गरेको छ। खास गरी केन्द्रदेखि नेपाल प्रहरी प्रधान कार्यालयदेखि यहाँ, किनभने यहाँ हामीले केन्द्रीय निर्वाचन सेल गठन गरेर त्यसपछि प्रदेश स्तरीय डेस्कहरू पनि गठन गरेर प्रदेशमा पनि निर्वाचन सेलहरू गठन गरेर जिल्ला तहसम्म निर्वाचन सेलहरू गठन भइसकेको छ भने हाम्रा क्रियाकलापहरूमा तालुक गृह मन्त्रालयबाट पनि पूर्ण रूपमा चाहिँ साथ सहयोग निर्देशन छ। त्यसै गरी लाग्ने खर्चहरूको विषयमा पनि नेपाल सरकार अर्थ मन्त्रालयबाट पनि हामीलाई प्राप्त भएको अवस्थाले गर्दाखेरि नेपाल प्रहरी सङ्गठनको मनोबल उच्च छ, उच्च रहनेछ र उच्च मनोबलका साथ निर्वाचनलाई एउटा भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न अहोरात्र खटिएको छ।